यो क्यामेरा कहाँबाट भेट्यौ तिमीले?
सुयोगको क्यामेरा हो, ऊ त्यहाँभित्र थियो, तर यसमा ब्याट्री नै छैन कि।
कार्ड छ त्यहाँभित्र, थिएछ न। लास यहीँ मुनि रहेछ।
के त यस्तो चिज भेटिन्छ?
तैँले ल्याएको त हो नि। ओए, यो त अति डिप जस्तो छ यार। We need something to dig. म खोजेर आउँछु है।
ल
ओए मोबाइल।
दाइ, अङ्कल, प्लिज मलाई केही नगर्नु न। म कसैलाई केही पनि भन्दिनँ, मलाई जान दिनुहोस् न।
जालास जालास। अनि यो फाल्टो चाहिँ कसले पुर्छ? तेरो बाउले?
म कसैलाई केही पनि भन्दिनँ, साँच्ची
कसम।
कसम, मलाई जान दिनुहोस् न।
म ढुक्क छु तैँले यो सबै के के हो गर्छस् भनेर। तर
सुयोगले यही देखाउन खोजेको रहेछ। I'm sure त्यो मोबाइलमा पनि केही छ।
तर सुबानी, हामी यो ठाउँमा बस्नु ठिक छैन। यहाँ जे पनि हुन सक्छ। हामी यहाँबाट जाउँ please.
Please let's find the mobile. यही छ।
ओके।
यो ल्यो त एकछिन, ब्याट्री छैन रहेछ।
होइन, त्यो छोडिदेऊ न अहिले, प्लिज प्लिज, हामी यहाँबाट जाउँ। कम।
सुबानी नानी, तपाईँ आएरै छोड्नु भयो होइन? मैले कति कोसिस गरेँ तपाईँलाई रोक्न, तर तपाईँ कालले कुतकुतायो भने स्याल सहरभित्र छिर्छ भनेको साँच्चै रहेछ। यसलाई मेरो रहस्य जान्नुपर्ने कुरा भनेको बुढाको पनि सुन्नुपर्छ। बुढापाकाले त्यसै भनेका हुन्।
त्यसै भने गाउन बुढापाकाले मैले कति चाहे यो ठाउँमा नआओस् भनेर, तर यसको जातै यस्तो, अर्काको आँगनमा आची नगरी खानै नपच्ने। यसलाई खोजी नीति गर्नुपर्ने, खोजी नीति गर्नुपर्ने यसलाई। केही नपाएर मेरो बच्चा अनि बुढीको। मेरी बुढी पनि कस्तो कस्तो, मलाई जाँड नखाइ नहुने, उसलाई जाँडको गन्धै मन नपर्ने।
यता देऊ, यता देऊ, म पनि। नाइ नाइ, म खिच्छु। मम्मी,
धेरै नचलाउ बाबा, ब्याट्री सकिन्छ।
राति ओछ्यानमा सँगै सुत्दाखेरि मेरो जिउ गनायो रे, मुख गनायो रे, रक्सी खाएपछि नगनाएर के बास्ना आउँछ?
नाइ, म हेर त खै ल्याऊ, म पनि।
और चाहिए? बिल्कुल भाई, गर्मी का मौसम और बर्फ का
है ढोका खोल्न किन यति ढिला? के गरेर बसिरहेको थिइस्? सबै है, यति राम्री भएर कहाँ गएर आएकी? तेरो त्यो नाठोलाई भेटेर आएकी? घर किन आएको त? त्यही नाठोको पछि लगाएर जान सकिनस्? तेरो यी नाठोको सन्तानलाई लगेर।
के बोलेको बच्चाहरूको अगाडि? सधैँ रक्सी धोकेर आउँछ, जे पाइ त्यही बोलेको छ। दुःख दिने पनि एउटा सीमा हुन्छ नि।
के भनिस् रे? के भनिस्? बढी बोल्छ अन्तलाई, बढी बोल्छस् तँलाई, सालो अझ बढ्ता बोल्छस्, तेरो कुटै नपुगेको तँलाई। ल ल उता उता तँलाई तेरो
मम्मी मम्मी, छोड्नु मम्मीलाई, छोड्नु, छोड्नु मम्मीलाई।
मलाई मात्र हात लान नपुगेको, आफ्नो बच्चाहरूलाई पनि हात
बाबा, मेरो
अझ अझ
लाउनु।
मम्मीलाई छोड्नु।
त्यो बच्चाहरूले के रहेछ तपाईँलाई भन्नु त?
अझ मुखमुखै लाग्छस्, थुतुरो चलाउँछस्।
बाबा, मेरो मम्मीलाई छोड्नु। बाबा, बाबा, छोड्नु न।
कुन चाहिँ नाटकका सन्तानहरूलाई, नाजायज बच्चाहरूलाई मलाई भिडाउन खोज्छस्
मलाई
बाबा, मेरो मम्मीलाई छोड्नु।
तँलाई। अझ
आफू चाहिँ सारा संसार केटीहरूसँग हिँड्छ, मैले हेरिराख्ने, उसले मलाई दोष दिने।
बाबा, छोड्नु मेरो मम्मीलाई, छोड्नु न। बाबा, छोड्नु भने।
कान्छी मलाई पैसामा खोजे होला होइन?
बाबा, छोड्नु।
अझ मुखमुखै लाग्छस् तँलाई नगतरी।
Mummy, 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 उठ्नु न। मम्मी, उठ्नु न। मम्मी,
ए नौटङ्की, नाटक गर्छस्?
मम्मी, उठ्नु। मम्मी, उठ्नु। मम्मी, उठ्नु। मम्मी, उठ्नु न। मम्मी, उठ्नु न। प्लिज उठ्नु न। मम्मी, उठ्नु न। मम्मी, उठ्नु न। उठ्नु न। मम्मी, उठ्नु न। मम्मी, उठ्नु न। मम्मी, उठ्नु न। उठ्नु मम्मी, उठ्नु, उठ्नु न मम्मी, प्लिज उठ्नु न। उठ्नु मम्मी, उठ्नु, उठ्नु मम्मी, मम्मी, उठ्नु न। प्लिज क्या मम्मी, उठ्नु न। मम्मी, उठ्नु।
है चण्डालीलाई मारिदिए, मारिदिए सबलाई। के गर्नु, कानुनै यस्तो। पुलिसलाई गएर हजुर मेरी श्रीमती नाटोसँग पल्केकी थिए, मेरा कलिला मुना जस्ता बच्चाहरूलाई मारेर नाटोसँग भागी भनेर लगाइदिए। पुलिस पनि ढुक्क, केस क्लोज। अभागी हग्न बस्यो, यति लामो घोचो पस्यो। मेरो भाग्य नै यस्तो। कहाँबाट तेरो भाइलाई सनक चढेछ हन्टिङ हाउस हेर्ने? यो दाम भएका काम नभएकाहरूलाई अरू केही आउँदैन। मैले कति सम्झाएँ, बाबु त्यहाँ नजानुस्, त्यहाँ नजानुस्, त्यहाँ नजानुस्, तर भन्दै मानेनन्। आखिर आएरै छोडे। सोचे यसो दुई चार बोतल बियर खालान्, रमाइलो गर्लान्, जालान्। तर त्यसलाई कहाँबाट सनक चढेछ, मेरो बुढीको लास खोतल्न पुगे। बिचरा कलिला बाबु, यिनै हातले मार्नु पर्यो, मैले मारिदिए त्यस भाइलाई। त्यो घर सर्दा तर तेरो भाइको फोटो फ्रेम देखेर मेरो मुटुको धड्कन बन्द होला जस्तो भयो, मेरो सास रोकिएर आयो। होइन, यो जुनीमा के के आइलाग्छ, केही काम नपाएर तेरो खानदानको फलो गरेर बस्नुपर्ने।